लागि क्रस गरेका छन्, मौका हुन सक्छ नितेश र गोलरक्षक निशान अगाडि आएर निकै राम्रो बचाउ गरेको छ। विक्रम धिमाल, मौका हुन सक्छ, विक्रम अवश्य सुरु हुने कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। सोनम यो राइट फ्ल्याङ्क कप्तानको लागि खेल्दैका थिए र छौँ र खेलको सुरुवाती मिनटमै कुसुमे साइनिङ क्लब थ्री स्टारका दुई खेलाडी बीचको पेनाल्टी सुट आउट हुनेछ। अन्तिम पेनाल्टी प्रहार गर्नको लागि आएका छन्। दुवै खेलाडी थ्री स्टारका हुन् र आज फरक टिमबाट खेलिरहेका छन्। अशोक खवासको पेनाल्टी सेभ गरिदिएका छन्। खेलप्रेमी दर्शक महानुभावहरूलाई hello hello hello, mic check। र सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई हेलो हेलो। क्वार्टर फाइनल खेल रहेको छ। कुसुमे साइनिङ क्लब केराबारी भर्सेस आयोजक बेयम फुटबल एकाडेमी बोराबाद बीचको यो अत्यन्तै रोमाञ्चक अन्तिम क्वार्टर फाइनल खेल सुरु हुन लागिरहेको छ र पक्कै पनि 9 साइजको प्रतियोगिता रहेको छ र म फुटबल एकाडेमीका खेलाडीहरू ब्लू कलरको जर्सीमा रहेको छ र खेलाडीहरूको परिचय यस प्रकार रहेको छ। जर्सीमा 7मा आदित्य तामाङ, उनी टिम क्याप्टेन रहेका छन्। त्यसै गरी जर्सी नम्बर 1मा निश्चल धिमाल गोलकिपर रहेका छन्। त्यसै गरी जर्सी नम्बर 8मा सन्देश आचार्य, जर्सी नम्बर 4मा विक्रम धिमाल, जर्सी नम्बर 15मा सुशान्त श्रेष्ठ, त्यसै गरी जर्सी नम्बर 11मा रोशन राई, जर्सी नम्बर 3मा रोहन राई, जर्सी नम्बर 10मा अशेष राई, त्यसै गरी जर्सी नम्बर 17मा विकास चौधरी, जर्सी नम्बर 12मा समीर चौधरी, जर्सी नम्बर 6मा प्रज्वल खवास, जर्सी नम्बर 14मा समीर खवास, जर्सी नम्बर 9मा समीर तामाङ, जर्सी नम्बर 16मा रोहन खवास, जर्सी नम्बर 2मा सुमन राई, जर्सी नम्बर 5मा सुमन बस्ने, जर्सी नम्बर 13मा सुमन राई र कोचमा हुनुहुन्छ समीर धिमाल र म्यानेजरमा हुनुहुन्छ विनय मार्शल रहनु भएको छ। त्यसै गरी कुसुमे साइनिङ क्लब केराबारीका खेलाडीहरूको परिचय जर्सी नम्बर साथै टिम क्याप्टेन पनि रहेका छन्। त्यसै गरी जर्सी नम्बर 17मा वीरेन चेम्जोङ, जर्सी नम्बर 8मा असिम राई, त्यसै गरी जर्सी नम्बर 5मा नवीन चेम्जोङ, जर्सी नम्बर 10मा योहाङ लिम्बुङ, जर्सी नम्बर 7मा समीर राई, जर्सी नम्बर 13मा प्रकाश लिम्बू रहनु भएको छ। र पक्कै पनि निकै रोमाञ्चक अन्तिम क्वार्टर फाइनल खेल रहेको छ र हामीले यहाँबाट देखिरहेका छौँ जुन चाहिँ कुसुमे साइनिङ क्लब केराबारीका खेलाडीहरू म्याक्सिमम ए डिभिजन लिग खेलिसकेका खेलाडी र भर्खरै सम्पन्न भएको शहीद स्मारक ए डिभिजन लिग विजेता टोलीका खेलाडी पनि यस प्रतियोगितामा यस मैदानमा देखिएका छन्। जुन मनोज राई हामीले यस मैदानमा देखिरहेका छौँ र हिमालयन शेर्पाका खेलाडी, त्यसै गरी एनआइटी, त्यसै गरी थ्री स्टारका खेलाडीहरू पनि यस मैदानमा देखिरहेका छौँ र आयोजक टोलीबाट पनि एनआइटीका खेलाडी विक्रम धिमाल पनि यस मैदानमा हामीले देखिरहेका छौँ र आज निकै रोमाञ्चक खेल चलिरहेको छ र पक्कै पनि अहिले जुन बेमौसमी रहेको छ यस फुटबलको र जुन ठुला प्रतियोगिताहरू सञ्चालन भएको छैन, जुन रूपमा अहिले गाउँठाउँमा सानातिना टुर्नामेन्टहरू, फुटबल प्रतियोगिताहरू सञ्चालन जसरी भइरहेको छ, जुन रूपमा सञ्चालन भइरहेको छ, जुन रूपमा आयोजना भइरहेको छ र त्यस प्रतियोगिताहरूमा हामीले प्रत्यक्ष रूपमा ए डिभिजन लिग खेलिसकेका खेलाडीहरूको पनि उपस्थित रहेको हामीले देख्न सक्छौँ। केटीहरू सानातिना खेल्ने गरेका छन् र यो एउटा राम्रो विषय पनि हो, किनकि यस्तो प्रकारको टुर्नामेन्टले स्तरीय खेलाडी आउनुमा त्यस ठाउँको खेल स्तरलाई पनि प्रमोट गर्ने पक्कै पनि हामीले अनुमान लिएका छौँ। र खेलको सुरुवाती मिनटमै कुसुमे साइनिङ क्लबको लागि नितेश लिम्बूको प्रहार त्यहाँ गोलरक्षक निश्चल धिमालले सेभ गरेका थिए। यहाँ मिलन लिम्बू मिलन राईको लागि खेल्दैका छन्, लेफ्ट फुट सर्ट। मिलन राई पनि चर्च बोइज युनाइटेड क्लबबाट खेलेका र यसपालिको शहीद स्मारक डिभिजन लिगको च्याम्पियन खेलाडी हुन्। मिलन र मनोज एकसाथमा यहाँ साइनिङ कुसुमे साइनिङ क्लबबाट खेलिरहेका छन्। असीम पनि रहेका छन्, जुन चाहिँ युथ लेभलबाट नेपालको प्रतिनिधित्व गर्दै खेलिसकेका खेलाडी हुन् असीम राई र आज कुसुमे साइनिङ क्लबबाट खेलिसकेका छन्, खेल्दैछन्। एक मनोज राई यहाँ सुजन रसाइलीले खेल्दैका छन्। यो क्रस थियो र गोलरक्षक निशान धिमालले सिधै नियन्त्रणमा लिएका छन् बललाई र त्यहाँ फल गर्न पुगेका छन् असीम राईले र क्विक फ्रिकिक खेलेका छन्। व्यायाम फुटबल एकाडेमीले यो क्रस गरेका छन् कप्तानको लागि आदित्य र कप्तान पूर्ण चेम्जोङ गोलरक्षकले सिधै नियन्त्रणमा लिएका छन् र क्विक खेलेका छन् नितेशको लागि। मिलन राई नितेशलाई खेलेका छन्। सुशील राईको लागि निकै राम्रो मौका हुन सक्छ। सुशील राई अझै पनि बलमा, सुशील राई र नेपाली राष्ट्रिय टिमको फ्रेन्डली म्याचमा पनि सुशील राई परिसकेका खेलाडी हुन्, जुन चाहिँ नेपालको राष्ट्रिय टिमबाट पनि प्रतिनिधित्व गरिसकेका खेलाडी सुशील राई, जुन चाहिँ शहीद स्मारक डिभिजन लिग 3 हिमालयन शेर्पाबाट खेलेका थिए र आज यस मैदानमा देखिरहेको आयोजक टोलीमाथि र यहाँ मोबाइल पासमा गोलरक्षक पूर्ण चेम्जोङ अगाडि आएर बललाई क्लियर गरिदिएका छन्। नितेश साथी खोज्दै ब्याकपास खेल्दैका थिए मनोजको लागि र मनोजले बल अगाडि खेल्दैका छन् र बल होसिम राई यतिखेर बलमा छन् आयोजकको लागि। होसिम त्यहाँ साथी खोज्दै आदित्यको लागि खेल्दैका छन्। आदित्य कप्तान होसिम राई सुशील राईको लागि खेल्दैका छन्। सुशील फेरि पनि असीम ब्याकपास सुशीलले मनोजको लागि। खेल चलिरहेको छ, निकै नै प्रतिस्पर्धात्मक खेल। यो सर्ट थियो रङ रेज तर सिधै बलमा छन्। त्यहाँ साथी खोज्दै असीमलाई खेल्दैका छन्। यो राम्रो क्रस असीमको मौका हुन सक्छ नितेश र त्यहाँ हेड मार्फत क्लियर गरिदिएका छन्। निकै राम्रो बचाउ त्यहाँ कप्तान आदित्य तामाङले बललाई क्लियर गरिदिएका छन्। अझै पनि आदित्य रहेका छन् बलमा र फल त्यहाँ फल गर्न पुगेका नितेश साथी खोज्दै बिरेनको लागि खेल्दैका थिए। मनोज साइड चेन्ज गर्न चाहन्थे तर विफल भएका छन् मनोज राई र यो थ्रोइङको अवसर प्राप्त गरेको छ व्यायाम फुटबल एकाडेमीले। विक्रम धिमाल र फल साइनिङलाई राम्रो मौका हुन सक्छ। अवसर अझै पनि लेफ्ट फुट सर्ट प्रहार गरेका थिए त्यहाँ अशेष राईले तर विफल भएका छन्। निकै राम्रो यो अवसर थियो व्यायाम फुटबल एकाडेमीको लागि। देखिन्छन् त्यहाँ व्यायाम फुटबल एकाडेमीका खेलाडी र त्यहाँ पूर्ण चेम्जोङले उनलाई मद्दत गरिरहेका छन् मैदानमा। अलिकति त्यो त्यतिखेर मैदान बाहिर निक्लिँदैछन् उनी। अगाडि खेल्दैका छन् अशेषको लागि विक्रम धिमाल, मौका हुन सक्छ। विक्रम धिमालको सर्ट थियो, सिधै बल बाहिरिएको छ। खेल्दैका छन् सुजन रसाइलीको लागि सुशील राई असीम ब्याकपास खेल्दैका छन् मनोजको लागि। सुजन रसाइली मिडमा खेल्दैका छन् र यो थ्रो बीएम फुटबल एकाडेमीलाई जुनको लागि खेल्दैका छन्। ब्रेनले क्रस गर्न चाहेका थिए तर विफल पारिदिएका छन् त्यहाँ डिफेन्डरले। मनोज, सुजन रसाइली, सुशील, ब्रेन, अझ पनि त्यहाँ नितेश थिए र बललाई क्लियर गरिदिएका छन् र यो बल बाहिरको विक्रम धिमाल अगाडि खेल्न चाहेका थिए तर विफल भएका छन्। मनोज त्यहाँ साथी गर्दै आमोसको लागि खेल्दैका छन्। आमोस त्यहाँ बल इन्टरसेप्ट गर्न सफल भएको छ बीएम फुटबल एकाडेमीका खेलाडीले र थ्रो बीएम फुटबल एकाडेमीलाई। सन्देश त्यहाँ कप्तानको लागि खेल्दैका छन् आदित्य। अझ पनि अवसर हुनसक्छ। आदित्य यो सर्ट गरेका थिए आदित्यले, गोलरक्षक पूर्ण चेम्जोङले सिधै नियन्त्रणमा लिएका छन्। आमोस लिम्बू, मनोज, कप्तान छ आदित्य, ब्याकपास खेल्दैका छन् र क्रस गरेका छन्। क्विक बल तर विफल भएका छन्। ब्रेन चेम्जोङको लागि खेल्दैका छन् ब्रेन र यो पहिलो कर्नर किक प्राप्त गरेको छ कुसुमे साइनिङ क्लबले। सुशील, कप्तान आदित्य तर विफल भएका छन् र फेरि पनि बल खोज्न सफल भएको छ अशेष। अशेष अझै पनि बलमा सर्ट प्रहार गरेका थिए अशेषले तर त्यति फिल्ड रहेन। नितेश लिम्बू, होसन, विकास चौधरी र गोलरक्षक अगाडि आएर क्लियर गर्न सफल भएका छन् बललाई र यो ब्रेन चेम्जोङ लेफ्ट सर्ट प्रहार गरेका थिए ब्रेनले। त्यसमा बीएम फुटबल एकाडेमी बेलबारी 6 मोरङद्वारा आयोजित यस बुढाबाद सोमबारे कप खुल्ला फुटबल नकआउट प्रतियोगिता 2080मा हामी रहेका छौँ र आज दोस्रो दिनमा दुई खेल भएको छ। तेस्रो क्वार्टर फाइनल र यो आजको अन्तिम क्वार्टर फाइनल खेल रहेको छ र यसअघि भएको तेस्रो क्वार्टर फाइनल खेलमा भावने युथ क्लबले हाटखोला युथ क्लब रङ्गेललाई 1-0 गोलले पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको छ र अहिले भइरहेको खेल कुसुमे साइनिङ क्लब केराबारी भर्सेस आयोजक बीएम फुटबल एकाडेमी बुढाबाद बीच भइरहेको छ र दुवै टिमबाट कुनै पनि स्कोर भएको छैन र पक्कै पनि हाम्रो यस प्रतियोगिताको विजेताले नगद पछि जुन चाहिँ सक्षम कृषि फार्मले पनि नगद 5000 सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनलाई हामी आयोजक समितिको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोग यसरी नै रहोस् भन्ने हाम्रो कामना रहेको छ। र म पासमा बीएम फुटबल एकाडेमी सुजन रसाइली ब्याक पास खेल्दैका छन् मनोजको लागि। फेरि पनि सुजन बलमा मनोज, सुरज र यो थ्रोइङ आयोजकको लागि असीम, त्यहाँ मिलनको लागि खेल्दैका छन् नितेश, सुशील राईको लागि खेल्दैका छन्। सुशील राई बलसँग पुग्ने प्रयासमा र यो रहेका छन्। मिलन राईको फ्री किक त फ्री किक रहेन, सिधै बाहिरिएको छ बल।
र पक्कै पनि हामी कोशी प्रदेशको मोरङ जिल्लाको यस बेलबारी नगरपालिका वार्ड नम्बर 6 जुन चाहिँ बडाबाद सोमबारे रहेको छ, हामी यस ठाउँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यस बीएम फुटबल एकाडेमीले आयोजना गरेको बडाबाद सोमबारे कप खुल्ला नकआउट फुटबल प्रतियोगिता 2080 को एक दोस्रो दिनको खेल देखाइरहेका छौँ। प्रत्येक दिन दुई खेल हुनेछ र भोलि पनि दुई सेमी फाइनल। विकास गोलरक्षक पूर्ण चेम्जोङको अगाडि आएर बललाई नियन्त्रणमा लिएका छन्। मिलन, नितेश साथी खोज्दै नितेश लिम्बू त्यहाँ वीरेन चेम्जोङको लागि खेल्दैका छन्। वीरेन चेम्जोङको क्रस, सुशीलको हेड र सुशील राईले हेड प्रहार गरेका खेलिरहेका छन् दुवै टिम छन्। विक्रम धिमाल साथी खोज्दै विक्रम अझै पनि बलमा, त्यहाँ बल पहिला नै टच लाइनभन्दा बाहिर। हेलो, राम्रो मौका हुन सक्छ वीरेन चेम्जोङ, अझै पनि अवसर र विफल भएको छ। निकै राम्रो यो अवसर थियो। नितेश लिम्बू क्रस गर्न चाहेका छन् वीरेन चेम्जोङको लागि। वीरेन चेम्जोङ ब्याकपास खेल्दैका छन् असिमको लागि। मिलन राई यतिखेर बलमा, मिलन राईले फेरि सर्ट थियो, मिलन राईको सिधै बाहिरिएको छ बल। निकै राम्रो मौका थियो कुसुमे साइनिङको लागि, खेलमा अग्रता बढाउने तर विफल भएको छ। मनोज राई बलमा यतिखेर फेरि पनि मनोज छन् बलमा, साथी खोज्दै वीरेन चेम्जोङ, सुजन रसाइली र पहिलो हाफको समय 1 मिनट थप गरिएको छ। फोटो अफिसियलले पहिलो हाफको समय 1 मिनट थप गरेका छन् र अहिलेसम्म दुवै टिमबाट कुनै पनि स्कोर भएको छैन। खेल 0-0 को अवस्थामा खेलिरहेका छन् र निकै रोमाञ्चक र निकै नै प्रतिस्पर्धात्मक अन्तिम क्वार्टर फाइनल खेल अहिले यस बेलबारी नगरपालिका वार्ड नम्बर 6 बोराबादबाट तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र हाम्रो यस प्रत्यक्ष प्रसारणलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन पनि म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू कुन ठाउँबाट नितेश अझै पनि अवसर छ, नितेश लिम्बूको सर्ट, मिलन र मिलन र निकै राम्रो अवसर फेरि पनि बचेको छ। दुर्भाग्य भन्नुपर्छ कुसुमे साइनिङ क्लबको लागि। मिलन राई थियो, यो फ्री बल हान्न प्राय। पहिलो हाफको समय सकिएको छ र दुवै टिमबाट कुनै पनि स्कोर भएन पहिलो हाफसम्म आइपुग्दाखेरि र खेलको अन्त्यतिर निकै राम्रो अवसर प्राप्त भएको थियो कुसुमे साइनिङ क्लबका खेलाडी मिलन राईले, तर विफल भएका छन्। मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 6 बडाबादबाट तपाईँहरूलाई यस बीएम फुटबल एकाडेमीले आयोजना गरेको बडाबाद सोमबारे कप खुला नकआउट फुटबल प्रतियोगिता 2080 को अन्तिम क्वार्टर फाइनल खेल देखाइरहेका छौँ र दोस्रो हाफ भर्खरै कुसुमे साइनिङ क्लबले सुरु गरेको छ र दुवै टिमबाट कुनै पनि स्कोर हुन सकेको छैन। खेल 0-0 को स्थितिमा खेलिरहेका छन् दुवै खेलाडी टिम। असिम त्यहाँ मनोज राईको लागि ब्याक पास खेल्दैका छन् मनोज र साइडमा खेल्दैका छन् सुजन रसाइलीको लागि मिलन। मनोज राई फेरि पनि बलमा, वीरेन चेम्जोङ, विक्रम धिमालको लेफ्ट सर्ट थियो र गोलरक्षक पूर्ण चेम्जोङले सिधै नियन्त्रणमा लिएका छन्। असिम अगाडि खेल्दैका छन् असिम, मिलन राई त बलसँग पुग्ने प्रयासमा गरे।
र यतिखेर बलमा गोलरक्षक रहेका छन् पूर्ण चेम्जोङ। यसले फ्री किक प्रहार गर्नेछन् बीएम फुटबल एकाडेमीको लागि। सुशान्तको फ्री किक गोलरक्षक पूर्णले सिधै नियन्त्रणमा लिएका छन् र क्विक खेल्दैका छन् नितेश लिम्बू। त्यहाँ साथी खोज्दै मिडमा खेल्दैका छन् असीम राईको लागि। त्यहाँ वीरेन चेम्जोङलाई राइट फ्ल्यागमा खेल्दैका छन्। वीरेन चेम्जोङ अझै पनि बलमा, त्यहाँ साथी खोज्दै वीरेन ब्याकपास खेल्दैका छन् असीमको लागि, मौका हुन सक्छ। वीरेन फेरि पनि राइट फ्ल्यागमा, वीरेन अझै पनि लेफ्ट सर्ट र ब्लक गरिदिएका थिए र नितेश त्यहाँ अफसाइड धिमाल आफै यो अफसाइड किक प्रहार गर्नेछन्। आमोसको ब्याक फ्लिक हेड थियो र गोलरक्षक पूर्णले सिधै नियन्त्रणमा लिएका छन्। असीम मिलनको लागि थियो तर मिलनले अलिकति बल कन्ट्रोल गर्न सकेनन् र नितेश राम्रो मौका हुन सक्छ र प्रशान्तले ब्याक पास खेलिदिएका छन् गोलरक्षक निशानको लागि। सुमन फेरि पनि बलमा त्यहाँ साइडमा खेल्दैका छन्। सुमनले बल पूर्ण चेम्जोङ नितेश लिम्बू अगाडि खेल्दैका छन् वीरेन चेम्जोङको लागि। लेफ्ट फ्ल्याङ्कमा वीरेन, त्यहाँ सुशान्तले माग गरिरहेका छन्। नितेशको लागि फेरि पनि खेल्दैका छन्। मिड भागमा असीमको लागि मिलन राई रहेका छन् बलमा, त्यहाँ ब्याक पास खेल्दैका छन् सुजन रसाइलीको लागि। सुजनले क्रस गर्न चाहन्थे तर विफल भएको छ। त्यहाँ सुशान्तले बललाई हेड मार्फत क्लियर गरिदिएका थिए। फेरि पनि बलमा कुसुमे साइनिङ क्लब सुशील राई छन्, लेफ्ट फ्ल्याङ्कमा क्रस गरेका छन्। अझै पनि अवसर सुशील राई, सर्ट नितेश लिम्बूको थियो र सिधै बल बाहिरको छ र गोल किक। खेलाडी परिवर्तन बीएम फुटबल एकाडेमीको लागि जर्सी नम्बर 11 का होसङ रहेको स्थानमा जर्सी नम्बर 5 का अशोक खवास मैदान प्रवेश गरेका छन् र अशोक खवास 3 स्टारका खेलाडी हुन् र मैदान प्रवेश गर्दैछन्। शहीद स्मारक डिभिजन लिग वीरेन यहाँ आमोस साथीको दुई क्रस गरेका छन् आमोसले र गोलरक्षक निशानले सिधै नियन्त्रणमा लिएका छन्। विक्रम धिमाल अगाडि खेल्दैका छन्। विक्रमले यहाँ मौका हुन सक्छ समीरको लागि। समीर अझै पनि बलमा, समीर यो क्रस गरेका छन्, मौका हुन सक्थ्यो। विक्रम धिमाल यो फ्री सर्ट प्रहार गरेका थिए विक्रम धिमालले। त्यहाँ ब्याक पास खेल्दैका छन् थ्रो मनोजको लागि, मनोजले अगाडि खेल्दैका छन् मिलनको लागि। अशोक खवासको हेड, राम्रो अवसर हुन सक्छ। नितेश लिम्बू अझै पनि अवसर छ, नितेश अझै पनि अवसर तर विफल भएको छ। त्यहाँ नितेश लिम्बू गोल गर्नबाट फेरि पनि चुकेको छ। निकै राम्रो अवसर थियो कुसुमे साइनिङ क्लबको लागि। आमोस लिम्बू साथी खोज्दै त्यहाँ विजयको लागि खेल्दैका छन् विजय चौधरी। र निकै राम्रो स्लाइडिङ मौका हुन सक्छ र बचाउन सफल भएको छ सुजन रसाइलीले। वीरेन चेम्जोङ यहाँ मिडमा खेल्दैका छन् सुशील राईको लागि। सुशील राई फेरि पनि बलमा अगाडि बढ्ने क्रममा रहेका छन् सुशील राई। अशोक खवास त्यहाँ साथी खोज्दै अशोक खवासले सुशान्त छन् बलमा खेल्दैका छन् त्यहाँ गोलरक्षकलाई।
हेड र गोलरक्षक पूर्णले सिधै नियन्त्रणमा लिएका छन्। मिलन छन् बलमा। सुशील राई साथी खोज्दै बल अगाडि बढाएका छन्। सुशील राई मिलन राईको लागि खेल्दैका छन् लेफ्ट फ्ल्याङ्कमा। यो क्रस मौका हुन सक्छ र साइडमा खेल्दैका छन् कप्तान आदित्य तामाङको लागि। आदित्य तामाङ लेफ्ट फ्ल्याङ्कमा र बल अगाडि बढाउने क्रममा आफै डिसब्यालेन्स हुन पुगेका थिए। फेरि पनि आदित्य, यो मौका हुन सक्छ र साइडमा खेल्दैका छन्। बल त्यति इफेक्टिभ रहेन। निकै राम्रो अवसर थियो त्यहाँ, समीर थिए बलमा। अनि अगाडि खेल्दैका छन् विकास, अशोक खवासले प्रवेश गरेका छन् र गोल किक कुसुमे साइनिङ क्लबलाई। प्रज्वल यहाँ क्लियर गर्न चाहेका थिए। नितेश, आमोस यहाँ असिमलाई खेल्दैका छन्। फेरि पनि आमोस लिम्बू, यो क्रस गरेका छन् र गोलरक्षक निशानले सिधै नियन्त्रणमा लिएका छन् बललाई। विकास, यहाँ बलमा सन्देश रहेका छन्। सन्देश अझै पनि बलमा, मिडमा खेल्दैका छन्। यो मौका बनाउने प्रयासमा रहेको छ बीएम फुटबल एकाडेमी। सोनम अझै पनि बलमा र यो इन्टरसेप्ट भएको छ। निकै राम्रो मौका हुन सक्छ। वीरेन चेम्जोङ, असिम त्यहाँ सुजनको लागि खेल्दैका छन्। सुजन रसाइलीले यो साइड चेन्ज गरेका छन् मिलन राईको लागि। मिलन राई छन्। नितेश लिम्बू र इन्टरसेप्ट गर्न सफल भएको छ र फेरि पनि बल कुसुमे साइनिङको तर्फ खेलाडीले भेटाएको थियो। त्यहाँ वीरेन चेम्जोङ रहेका थिए र विफल भएका छन्। यहाँ गोलरक्षक निशान धिमालले सिधै नियन्त्रणमा लिएका छन् बललाई। यतिखेर अशोक खवास रहेका छन् बलमा। त्यहाँ साथी खोज्दै लामो खेल्दैका छन् अशोकले र त्यहाँ विफल पार्दिएका छन् सुजनले। नितेश, अशोक फेरि पनि बाधक बनिदिएको छ। असिम, आमोसको लागि खेल्दैका छन् मनोज, सुशील राई, वीरेन चेम्जोङ, नितेश। र हाम्रो खेलको प्रत्यक्ष प्रसारणलाई सेयर गरिदिनु पनि सम्पूर्ण फटाफट न्युज हेरिबस्नुभएका खेलप्रेमी दर्शक महानुभाव। कर्नर किक प्रहार गर्नेछन् र तयारी अवस्थामा रहेका छन्। आदित्यकै कर्नर किक र ब्याकफ्लिक गरेर बललाई क्लियर गरिदिएका छन् सुजन रसाइलीले र यो थ्रोइङ यो थ्रोको लागि लङ थ्रो गरेका छन् विकासले। सुशील राई, वीरेन र यो असिम, असिम सुशीलको लागि खेल्दैका छन्। सुशील राई बलमा, राइट फ्ल्याङ्कमा वीरेन चेम्जोङको लागि क्रस गरेका छन्। मौका हुन सक्छ नितेश र गोलरक्षक निशान अगाडि आएर निकै राम्रो बचाउ गरेको छ। निकै राम्रो मुभमेन्ट थियो, निकै राम्रो बचाउ गोलरक्षक निशान धिमालद्वारा र थ्रोइङ प्राप्त गरेको थियो कुसुमे साइनिङले। मनोज राई रहेका छन् र साइड चेन्ज गरेका छन् वीरेनको लागि। वीरेन चेम्जोङ राईको लागि राम्रो मुभ हुन सक्छ यो अवसर र त्यहाँ गोलरक्षक पूर्ण चेम्जोङले बल बचाउने क्रममा अलिकति त्यहाँ बल हातबाट फुत्केको र फेरि पनि ग्रिप गर्न सफल भएको छ। निकै राम्रो अवसर थियो त्यहाँ बीएम फुटबल एकाडेमीको लागि। अझै पनि त्यहाँ समीर रहेका छन् बलमा र फल गर्न पुगेका छन्। अशोक खवास, अशोक खवासको फ्री किक मौका हुन सक्छ र निकै राम्रो ब्याकफ्लिक गरेका थिए र गोलरक्षक पूर्णले नियन्त्रणमा लिएका छन्। वीरेन चेम्जोङ अगाडि खेलेका छन् र बल भेटाउन सकेनन् र गोलरक्षक निशान धिमाल अगाडि आएर बललाई क्लियर गरेका थिए। निकै राम्रो थ्रो बल खेलेका थिए वीरेन चेम्जोङले मिलनको लागि। र फेरि पनि मुभ बनाउने क्रममा मनोज क्रस, मिलन राई फेरि पनि चुकेका छन्। निकै राम्रो अर्को अवसरलाई सोनम यो राइट फ्ल्याग कप्तानको लागि खेल्दैका थिए र अफसाइडको फ्ल्याग रेज गरेका छन् एसिस्टेन्ट रेफ्री बलराम खवासले र यो अफसाइड किक प्रहार गर्नेछन्। निकै उत्साहित देखिन्छ यहाँका दर्शकहरू र यो अफसाइड किक प्रहार गरिसकेका छन्।
हेर्नु न सुल्टो हुन्छ।
दोस्रो सेमी फाइनल खेल भाउने युथ क्लब भर्सेस अहिले भइरहेको खेलको विजेताले प्रतिस्पर्धा गर्नेछ र फाइनल खेल बिहिबार साउन 11 गते ठिक 3:30 बजे सुरु हुने कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
लेफ्ट यो मैले गरेको यो त कोवा जस्तै उठ्दो रहेछ त। अरे नि कोवा पनि यसरी पनि खेल्छ।
चाहन्छन् आदित्य तामाङ रहेका छन् बलमा अझै पनि विक्रम धिमाल मौका हुन सक्छ। विक्रम अवसर, निकै राम्रो यो अर्को अवसर थियो बिएम फुटबल एकाडेमीको लागि। विक्रम धिमाल थियो र गोलरक्षक पूर्ण चेम्जोङ अगाडि आएर बचाउन सफल भएका थिए। त्यहाँ फेरि प्राप्त गरेका थिए समीर चौरेलले र सिधै त्यो बललाई माथि बाहिर हानिदिएका थिए र दुर्भाग्य भन्नुपर्छ बिएम फुटबल एकाडेमीको लागि खेलमा अग्रता बनाउने निकै राम्रो अवसर थियो। फेरि पनि मुभ बनाउने प्रयासमा कुसुम साइनिङ क्लब मिलन राईको प्रहार बारमा लागेर फर्किएको छ। दुर्भाग्य फेरि पनि कुसुम साइनिङ क्लबलाई मिलन अझै पनि बलमा सुशीललाई खेल्दैका छन्। अवसर हुन सक्छ। असीम राईको सर्ट थियो र सिधै बाहिरिएको छ। एकपछि अर्को शून्यको स्थितिमा रहेको छ दुवै टिमबाट। यदि गोल भएन भने खेलको निर्णय पेनाल्टी सुट आउटबाट हुने कुरा पनि यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। र मोबाइल प्रयासमा फेरि पनि कुसुमे साइनिङ क्लब असीम रहेका छन्। नितेश मनोज नितेशको लागि खेल्दैका छन्। यो क्रस मौका हुन सक्छ। राई फेरि पनि बलमा यो क्रस गरेका छन्, मौका हुन सक्छ। अवसर र फेरि पनि बारमा लागेर बल फर्किएको छ। दुर्भाग्य काउन्टर एट्याक हुन सक्छ र सुशान्त रसाइलीले बललाई चेम्जोङ क्रस गरेका छन् र सिधै गोलरक्षक निशान्त धिमालले बललाई नियन्त्रणमा लिएका छन्
कराउनु हुँदैन।
र लगभग खेल सकिन केही समय मात्र बाँकी रहेको छ र अहिलेसम्म दुवै टिमबाट कुनै पनि स्कोर भएको छैन र आजका म्याच रेफ्री विनोद धिमालको हुसलसँगै निर्धारित समय सकिएको छ र निर्धारित समयसम्म आइपुग्दा दुवै टिमले कुनै पनि स्कोर गर्न सकेन। खेल 0-0 सकिएको छ र अबको खेलको निर्णय पेनाल्टी सुटआउटबाट हुने कुरा पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई हामी जानकारी गराउन प्रहार गरिरहेका छन्। जर्सी नम्बर 14 का मिलन राईले कुसुमे साइनिङ क्लबले यो पहिलो प्रहार गर्नेछन् र तयारी अवस्थामा रहेका छन् निशान्त धिमालको गोलरक्षक र मिलन राईको यो पहिलो प्रहार कुसुमे साइनिङ क्लबको लागि र गोल गर्न सफल भएका छन् मिलन राईले पहिलो प्रहार र त्यसै गरी बीएम फुटबल एकाडेमीको लागि पहिलो प्रहार गर्न आएका छन्। जर्सी नम्बर 4 का विक्रम धिमालले पहिलो पेनाल्टी प्रहार गर्नेछन् बीएम फुटबल एकाडेमीको लागि र तयारी अवस्थामा रहेका छन् विक्रम धिमाल र पहिलो पेनाल्टी प्रहार गर्नेछन् बीएम फुटबल एकाडेमीको लागि र पहिलो प्रहार विक्रम धिमालले गर्नेछन् र विक्रम धिमाल भर्सेस पूर्ण चेम्जोङ र विक्रम धिमालले पनि गोल गर्न सफल भएका छन् र दुवै टिमबाट एक एकको प्रहारमा एक एक गोल भएको छ। र त्यसै गरी दोस्रो पेनाल्टी प्रहार गर्नका लागि आएका छन् कुसुमे साइनिङ क्लबका जर्सी नम्बर 25 का आमोस लिम्बूले दोस्रो पेनाल्टी प्रहार गर्नेछन् कुसुमे साइनिङ क्लबको लागि। र यस पेनाल्टी सुटआउटमा कुन टिमले बाजी मार्छ, तपाईँहरूलाई के लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र दोस्रो पेनाल्टी प्रहार गर्दैछन् आमोस लिम्बू। आमोस लिम्बू भर्सेस निशान्त धिमाल र आमोस लिम्बू तयारी अवस्थामा र यो पावरफुल सट प्रहार गरेका थिए आमोस लिम्बूले र सिधै गोल गरेको छ, जाली चुमाउन सफल भएको छ। र त्यसै गरी बीएम फुटबल एकाडेमीको लागि जर्सी नम्बर 8 का सन्देश आचार्य आएका छन् यो दोस्रो पेनाल्टी प्रहार गर्नको लागि र सन्देश तयारी अवस्थामा रहेका छन्। यो बीएम फुटबल एकाडेमीको लागि दोस्रो पेनाल्टी प्रहार गर्दैछन् सन्देश आचार्य र सन्देश आचार्यको पेनाल्टी सेभ गर्दैछन्, छेक्न खोज्दैछन् पूर्ण चेम्जोङले। ट्रिक्स्टारका गोलरक्षक पनि रहेका छन् पूर्ण चेम्जोङ र सन्देश आचार्यले दोस्रो पेनाल्टी प्रहार गर्दैछन्। सन्देश आचार्य र सन्देश आचार्यले पनि गोल गर्न सफल भएका छन्। र त्यसै गरी तेस्रो पेनाल्टी प्रहार गर्नका लागि आउँदैछन् कुसुमे साइनिङ क्लबका जर्सी नम्बर 17 का वीरेन चेम्जोङ आएका छन् र वीरेन चेम्जोङले तेस्रो पेनाल्टी प्रहार गर्नेछन् कुसुमे साइनिङ क्लबको लागि। र त्यहाँ गोलरक्षकमा रहेका छन् निशान्त धिमाल र वीरेन चेम्जोङ यो तेस्रो पेनाल्टी पनि गोल गर्न सफल भएका छन् वीरेन चेम्जोङले। र त्यसै गरी तेस्रो पेनाल्टी प्रहार गर्नका लागि आएका छन् बीएम फुटबल एकाडेमीका जर्सी नम्बर 7 का टिम क्याप्टेन आदित्य तामाङ र यो तेस्रो पेनाल्टी प्रहार गर्नेछन् आदित्य तामाङले बीएम फुटबल एकाडेमीको लागि। तयारी अवस्थामा रहेका छन् आदित्य तामाङ। तामाङ भर्सेस चेम्जोङको प्रहार हुनेछन् तेस्रो पेनाल्टी। तयारी अवस्थामा रहेका छन् कप्तान आदित्य तामाङ। आदित्य तामाङको यो तेस्रो पेनाल्टी र गोल गर्न सफल भएका छन् आदित्य तामाङले पनि, माफ गर्नुहोला, आदित्य तामाङले पनि तेस्रो पेनाल्टी। र यो चौथो पेनाल्टी प्रहार गर्नको लागि आएका छन् जर्सी नम्बर 8 का असीम राई। कुसुमे साइनिङ क्लबको लागि जर्सी नम्बर 8 का असीम राईले चौथो पेनाल्टी प्रहार गर्नेछन्। र तयारी अवस्थामा रहेका छन् असीम राईले। असीम राईको चौथो पेनाल्टी कुसुमे साइनिङ क्लबको लागि। असीम राई यो चौथो पेनाल्टी र असीम राईले पनि गोल गर्न सफल भएका छन् यो चौथो पेनाल्टी। र त्यसै गरी आयोजक बीएम फुटबल एकाडेमीको लागि चौथो पेनाल्टी प्रहार गर्नको लागि आउँदैछन् जर्सी नम्बर 17 का विकास चौधरी र विकास चौधरीले चौथो पेनाल्टी प्रहार गर्नेछन्। र विकास चौधरी चौथो पेनाल्टी प्रहार गर्नका लागि गएका छन् र यो तयारी अवस्थामा रहेका छन् विकास चौधरी र चौधरी भर्सेस चेम्जोङ। र विकास चौधरी यो चौथो गोल गर्न सक्छन् सक्दैनन्? तयारी अवस्थामा रहेका छन् विकास चौधरी र विकास चौधरीले पनि गोल गरेका छन् र दुवै टोलीबाट चार चार प्रहारमा 4 गोल भएको छ दुवै टिमबाट। र पाँचौँ पेनाल्टी जर्सी नम्बर 6 का मनोज राई आएका छन्। मनोज राईले यो पाँचौँ पेनाल्टी प्रहार गर्नेछन् कुसुमे साइनिङ क्लबको लागि। र तयारी अवस्थामा रहेका छन् मनोज राई। मनोज राई यो पाँचौँ पेनाल्टी प्रहार गर्नेछन् र मनोज राईले पनि गोल गरेको छ। गोलरक्षक अगाडि त्यहाँ जम्प गरिसकेका थिए र त्यही साइडमा मनोज राईले प्रहार गरेका थिएन। र अन्तिम पेनाल्टी अर्थात् पाँचौँ पेनाल्टी जर्सी नम्बर 5 का अशोक खवास आएका छन् र दुवै खेलाडी थ्री स्टार क्लबका खेलाडी हुन् र सायद एकअर्काको पेनाल्टी बुझिसकेका खेलाडी हुन् र दुवै खेलाडी थ्री स्टारका खेलाडी हुन् र खवास भर्सेस चेम्जुङ बिचको यो थ्री स्टारका दुई खेलाडी बिचको पेनाल्टी सुट आउट हुनेछ। अन्तिम पेनाल्टी प्रहार गर्नका लागि आएका छन्। दुवै खेलाडी थ्री स्टारका हुन् र आज फरक टिमबाट खेलिरहेका छन्। अशोक खवासको पेनाल्टी सेभ गरिदिएका छन् गोलरक्षक पूर्ण चेम्जुङले र 5-5को प्रहारमा 5-4 गोलले पराजित गर्दै कुसुमे साइनिङ क्लब सेमी फाइनल प्रवेश गर्न सफल भएको छ र बधाई छ कुसुमे साइनिङ क्लबका सम्पूर्ण खेलाडी र भोलि दिउँसो।